अघिल्लो पुस्ताले चाहिँ नेपालको राजनीति र समाजका सामाजिक अवयवहरूलाई चाहिँ अलिकति माथि उठाउनलाई सङ्घर्ष नै गर्यो। अहिलेको राजनीतिक दललाई तपाईँ माने पनि नमाने पनि दलका धेरै नेताहरूलाई अहिले भने जस्तै हत्केलामा लाइफ राखेर राजनीतिक र सामाजिक परिवर्तनको लागि उहाँहरूले त्याग गर्नुभयो।
लडेकै हो र परिवर्तन ल्याएकै पनि हो।
उहाँहरूले गर्न नसकेको चाहिँ के भने आर्थिक पाटोमा गर्न सकेका छैन। हो, त्यसको लागि त अहिलेको युवाहरूले म तयार छु भन्न पनि पऱ्यो नि त। अर्काले दुईवटा कुरा हुन्छ कि, एउटा चाहिँ अर्काले बनाइदिएको प्लेटमा, अर्काले तयार गरिदिएको प्लेटबाट खुरुखुरु खाने, अर्को बनाएर पनि खाने, होइन। अब अरूले अरू अरू अहिले होइन, चाइना अमेरिका अथवा अन्यत्रको युवाहरूलाई एउटा के भयो भने अरूले बनाइदिएको ठाउँमा उहाँहरूले खान पाए, अब त्यो उहाँहरूको अवभाग्य हो।
अहिले हाम्रो दुइटै गर्न नसक्ने रोइलो गर्ने अवस्था छ।
हाम्रोमा चाहिँ कहिलेकाहीँ कन्ट्रिब्युसन गर्नु पऱ्यो नि त। उहाँहरूले खोजेको जस्तो डिग्निफाइड लाइफ हामीमा सुरु भएको छैन। अलि अगाडि तपाईँ हेर्नुहुन्छ भनेदेखि के अरे अलि राम्रा मान्छेका छोराछोरीहरू कफी पसलमा कफी सर्भ गर्न बस्दैन थिए नि त। यहाँ त हेयको भावले पनि बस्दैन थिए।
हो,
आज अन्डर ग्रेजुएट गर्दै गर्दाखेरि टक्क बेरा भएर एकदमै ठुला बडाका छोराछोरीहरू पनि कफी सर्भ गर्नेदेखि त्यो डिग्निफाइड भइरहेछ कतिपय पेसाहरू, होइन। श्रेष्ठ टेलरिङका नाममा अथवा अर्को टेलरिङका नाममा टेलरहरू पनि आइरहेका छन्, होइन। अरू धेरै हिजो नराम्रो भनेका कामहरू पनि सबै आइरहेका छन्।
सुन पसलकै कुरा होला।
आज कोदोको रोटीदेखि उसको मूल्य बढेर गएको छ। हिजो हामीले कमजोर भनेको, नन डिग्निफाइड भनेको कुरा सबै डिग्निफाइड भएर आइरहेको छ। केही युवाहरूले नेपालमा काम पनि गरेका छन्,